नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आदरणीय दर्शकवृन्द, चेत खुलेदेखि प्रजातन्त्रको लागि लडेको, प्रजातन्त्र प्राप्तिपछि प्रजातन्त्रको उपभोग गरेको प्रजातन्त्रवादीलाई प्रजातन्त्र मासिँदै गएको देख्दा मन दुख्नु स्वाभाविक हो। अझ प्रजातान्त्रिक व्यवस्थाभित्रै परिबन्धले राजनैतिक स्वतन्त्रता गुमाएर खुम्चुनी पर्दाको पीडा त असह्य नै हुन्छ। एउटा सुन्दर राजनैतिक भविष्य बोकेको प्रजातान्त्रिक चरित्रले संसारको जुनसुकै कुनाको किन नहोस् प्रजातान्त्रिक गतिविधि नियालिरहेकै हुन्छ। आजको सम्पादकीय तिनै प्रजातन्त्र प्रेमी जयप्रकाश प्रसाद गुप्ता, जसलाई जेपी आनन्द भनेर चिनिन्छ, उनले सार्वजनिक गरेको अभिव्यक्तिबाट सुरु गर्ने अनुमति चाहन्छु। विश्व परिवेशलाई नजिकबाट नियालिरहेका जेपी गुप्ता लेख्छन्, प्रजातन्त्र कुनै बनी बनाऊ राजनैतिक व्यवस्था भन्दा पनि मुलुकहरूको चरित्रका अनुसार व्यवहारबाट बन्दै जाने पद्धति हो। बेलायतको प्रजातन्त्रका बारेमा ठट्यौलीमा भनिन्छ, त्यहाँ मात्तिएर हिँडेका कोही अर्को भद्रलाई धकेल्दै अगाडि बढ्दा उल्टै धकेल्याइमै परेकाले सरी भनेर छेउ लाग्छ रे। यता अमेरिकाको तातैको एक प्रसङ्ग सुनौ त। भर्खरै न्युयोर्क सहरका मेयर जोहरान ममदानीले व्हाइट हाउसमा राष्ट्रपति ट्रम्पलाई भेटेका छन्। धेरैले यस भेटलाई अचम्मको र अप्रत्याशित देखिरहेका थिए, किनकि ममदानी र राष्ट्रपति डोनाल्ड ट्रम्प बीच राजनैतिक रूपमा निकै भिन्नता छ। एकले अर्काको कटु आलोचनाहरू गरेका कैयन उदाहरणहरू छन्, तर उनीहरूबीच व्हाइट हाउसमा भएको भेटमा केही रोमाञ्चक क्षणहरू पनि आएका छन्, विशेष गरी फासिस्ट भन्ने शब्दलाई लिएर। यस भेटको क्रममा त्यहाँ उपस्थित एक पत्रकारले ट्रम्पकै छेउमा उभिएका ममदानीलाई सोध्छन्, के तिमी अझै ट्रम्पलाई फासिस्ट मान्छौ? ममदानीले केही बोल्नु अगावै ट्रम्प बीचमै हस्तक्षेप गर्दै ममदानीलाई भन्छन्, ठिक छ, तिमी हो भन्न सक्छौ। यसलाई व्याख्या गर्ने भन्दा हो भन्नु नै सजिलो हुन्छ, मलाई बिजाउँदैन। ममदानी भन्छन्, ओके हो, अर्थात् राष्ट्रपति ट्रम्प फासिस्ट हुन्। आफूले फासिस्ट भनेको ठिकै हो, यस आशयमा ममदानीले पुष्टि गरे। ट्रम्पले नै हास्यपूर्वक हो भनेर मान भनेर यस गम्भीर विषयलाई हल्का बनाइदिए र दुवैले सहमति जनाए कि न्युयोर्कलाई आर्थिक रूपमा सुदृढ बनाउनु दुवैको साझा लक्ष्य हो। यस संवादले अमेरिकी प्रजातन्त्रको एउटा महत्त्वपूर्ण पक्ष देखाउँछ। कटु आलोचना र राजनीतिक असहमतिको बावजुद पनि संवाद गर्न सक्ने क्षमता, यो हो यो वार्ताको उपलब्धि। ट्रम्पले आफैसँग जोडिएको कडा शब्दलाई पनि सहजतापूर्वक लिनु र ममदानीले खुला रूपमा आफ्नो धारणा स्वीकार गर्नुले विचारको स्वतन्त्रता, सहिष्णुता र लोकतान्त्रिक परिपक्वता दुवै झल्काउँछ। असहमति शत्रुता होइन, संवादको बाटो बन्न सक्छ भन्ने उदाहरण पनि हो। जयप्रकाश प्रसाद गुप्ताले लेखेका हरफ मनभित्र गुम्सेको भडास होइन, प्रजातन्त्रभित्र लुकेको सौन्दर्यताको प्रक्षेपण हो। निरङ्कुशताको अन्त्य र प्रजातन्त्रको उदयदेखि उपभोगसम्मको अनुभवीले गरेको टिप्पणी कसले कसरी लिन्छ, लिनेमा भर पर्ने कुरा हो। राजनीतिमा थायी शत्रु र अस्थायी मित्र हुँदैनन्, यो प्रमाणित कुरा हो। अमेरिकी राष्ट्रपति ट्रम्प र न्युयोर्कका मेयर ममदानी उत्तर र दक्षिण फर्केका दुईटा टाउका हुन्। देश र देशवासीका लागि ती दुई ध्रुवीय टाउका एक हुन सक्छन् भने हामी लोकतन्त्रमा आस्था राख्ने प्रजातन्त्र प्रेमी नेपाली राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रका लागि किन एक नहुने? आउनुहोस्, अहिलेबाटै एक भएर एउटै स्वरमा भनौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हवस् त, आजको सम्पादकीय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सहित बिदा चाहन्छु। नमस्कार।